तिम्रो मायाले बाँधेर राख।
आमाले चटक्कै छोडेर गएदेखि 8 वर्षीय यसराज आमाको न्यानो काख, आमाको माया र ममताबाट वञ्चित भएका छन्। घरि टोलाउँछन्, घरि आमाको यादमा भक्कानिन्छन्।
मैं कभी
मैं कभी
बतलाता नहीं,
बदलाता नहीं,
पर अंधेरे से डरता हूँ मैं माँ,
पर अंधेरे से डरता हूँ मैं माँ।
आमा बाबाको सम्बन्ध विच्छेद भयो, तर आमाले 8 वर्षीय यसराजलाई नभेट्न आइन्, न कल फोन गरिन्। कठै आमाको त्यो कठोर मन ढुङ्गा भए सायद पग्लन्थ्यो होला, तर यसराजको आमाको पत्थर मन कहिल्यै पग्लेन। अर्को बिहे पो गरिसकिन् यसराजको आमाले।
पर छोरो तेरा नाति बुढाको थोत्रो काँधै माथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
आज हामी नितान्त फरक र मर्मस्पर्शी एवं हृदयविदारक यसराजको मुटुभित्रको पीडालाई जस्ताको त्यस्तै पेश गर्दैछौँ।
8 वर्षीय यसराज कर्ण जो कक्षा 2 मा पढ्नुहुन्छ, जब आमाको मायाबाट वञ्चित हुनुभयो, उहाँको मन भक्कानियो, आमाको माया पाउनु भएन। आमाले चटक्कै छोडेर गएपछि बाबाको मायामा रात दिन आफ्नो स्टडी राम्रो गर्ने हिसाबले चाहिँ साधनामा लीन भएका तिनी यसराज कर्णको बारेमा आज हामी तपाईँहरूमाझ उहाँको वृत्तान्त यथार्थ कथा पेश गर्दैछौँ।
नमस्कार, मेरो नाम यसराज कर्ण, म कक्षा 2 मा पढ्छु।
यसराज धनगढी स्थित क्रिस्टल एकाडेमीमा कक्षा 2 मा पढ्छन्। साथीहरू यसराजको खेल्छन्, रमाउँछन्, तर यसराज आफ्नी आमाको मायाले होला सायदै यादै यादमा टोलाउँछन्। खेल्न मन लाग्दैन यसराजलाई, बरु मनभित्रको पीडा यसरी पोख्छन् गीत गुनगुनाएर।
हजार वर्ष बाँच तिमी, हजार खुसी साँच तिमी, हजार वर्ष बाँच तिमी, हजार खुसी साँच तिमी, मनले चिताएको सबै कुरा पलभरमा खुसी बाँड तिमी, बाँड तिमी। हे आमा तिमी स्वर्गै सरी छौ, हे आमा तिमी धरती मेरै हौ।
यसराज कक्षा कोठामा पनि टोलाउँछन्, एक्लो महसुस गर्छन् भन्दै यसरी व्यक्त गर्नुहुन्छ वेस्टर्न क्रिस्टल एकाडेमीको प्रिन्सिपल उर्मिला खड्का कुँवर।
यसराज जो अहिले कक्षा 2 मा अध्ययनरत छ, वास्तवमै भयो भने त्यो बाबुभित्र धेरै प्रतिभा लुकेको छ र उसको एउटा वास्तविक जीवनमा गएर बुझ्ने हो भने धेरै दुःख पनि लाग्छ। अब भर्खरको एउटा बच्चाले आमा नभएर आफ्नो बाउसँग बस्न गइरहेको छ र उसले भनेको आमाको काख भनेको त सायद किनेर पनि पाइँदैन, त्यो आमाको काखबाट वञ्चित छ। म त सानैदेखि देखेको त्यो बच्चालाई र त्यो बाबु मेरो घरमा पनि जन्मेको हो र म उसको एउटा प्रिन्सिपल पनि हो उसको, र मैले उसको सुरुदेखिको वातावरण बुझ्दाखेरि वास्तवमा भन्यो भने उसले पाउनुपर्ने वातावरण उसले पाएको छैन। यदि त्यो वातावरण उसले पाउने हो भने ऊभित्र धेरै प्रतिभाहरू लुकेको छ।
उसमा सिङ्गिङको पनि त्यस्तै छ, डान्सिङको पनि त्यस्तै छ। ऊ एक किसिमको पेन्टर पनि हो। यति राम्रो उसले कला चाहिँ आर्टहरू चाहिँ उसले ड्रइङ गर्छ र त्यो सँगसँगै उसले धेरै कुराहरूमा स्कुलको धेरै एक्टिभिटिजहरूमा चाहिँ भाग लिएको छ। तर विद्यार्थी क्लासमा चाहिँ बस्दाखेरि अलिकति सेन्टिमेन्टल टाइपको भावुक भएर बस्छ। आजका दिनहरूमा सायद उसले आमा नभएर होला, हामीलाई पनि राम्रो लाग्दैन। एउटा हामी आमा हौँ, हामीले आफ्नो छोराछोरी कसरी हुर्काए र उसको बुवा मेरो छोराछोरीको गुरु पनि हो र म उहाँलाई हृदयदेखि रेस्पेक्ट पनि गर्छु। र अब हामीले दिएको माया र आमाले दिएको मायामा फरक पर्छ। मलाई पनि दुःख लाग्छ उसको अनुहार हेर नजिकै जाँदाखेरि मलाई आँखाभौरी गहभौरी आँसु आउँछ। बिचरा उसको आमा छैन, एक किसिमको उसले जो पाउनुपर्ने वातावरण पाएको छैन। अब बुवा पनि अब आर्थिक हिसाबले त बिचरा सम्पन्न पनि होइन, मैले सानैदेखि देखेको मान्छे। तर यदि उसले राम्रो वातावरण पाउनुभयो भने यस देशले उसले मागेको एउटा चाहिँ असल नागरिक चाहिँ अवश्य बन्छ। एउटा उसमा धेरै किसिमको एउटा होइन मात्र मल्टी ट्यालेन्टेड धेरै प्रतिभा लुकेको छ। तर उसको जीवनसँग आधारित यो गीत बनेको मलाई बन्दैछ र बनेको छ भन्दा साह्रै खुसी लाग्यो र उसको उज्जवल भविष्यको कामना गर्छु।
स्कुल छुट्टी भएपछि सबैको आमा छोराछोरीलाई लिन आउनुहुन्छ, तर यसराजलाई ती दृश्य हेर्नसम्म गाह्रो हुन्छ। आमा नआएकोमा गुनासो छ, मन दुखाउँछन् यसराज। तर आमा र बाबाको माया यसराजको बाबा त्रिवेन्द्र कर्णले दिएका छन्। सँगै गीत गाउँछन्, सँगै नाच्छन्, हरेक काम सँगै सँगै गर्छन्। तर पनि के गर्नु, बाबाले छोराको सपना पुरा गर्न आफ्नो ज्यानै दाउ लगाएका छन्। के गर्नु केही छैन बाबासँग, आर्थिक अवस्था निकै कमजोर छ, आय स्रोतको बाटो गतिलो छैन, डान्स सिकाएर धेरै पैसा आउँदैन। छोरा यसराजलाई जेनतेन खुसी राखेका छन्। बिहानदेखि बेलुकासम्म छोराकै बारेमा सोचिरहेका छन्, कल्पिरहेका छन्। एउटा बुबा भएर आमाको माया पनि छोरालाई दिइरहेका छन्।
छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। ओ पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
आफू राम्रो गीत गाउने भएर पनि रहर मनभित्रै मारेर छोराको गायक बन्ने सपना साकार पार्न मरिमेटेका छन् यसराज कर्णको बाबा त्रिवेन्द्र कर्णले।
नमस्ते, म त्रिवेन्द्र कर्ण, यो मेरो बाबु यसराज कर्ण। सानैदेखि नै एकदमै यो कला क्षेत्रमा एकदमै इन्ट्रेस्टेड भइरहेको बालक। अनि मलाई पछ्याउँदा पछ्याउँदा अहिले राम्रो गीत गाउँछ। म उसलाई गीतमा ट्रेन्ड गर्छु, उसलाई डान्समा ट्रेन्ड गर्छु, एक्स्ट्रा एक्टिभिटिजमा उसलाई ट्रेन्ड गर्छु त्यहाँनिर। अनि जे होस् राम्रो सम्भावना भएको बच्चा मेरो यो। अनि अब मेरो आफ्नो कामकाज भन्नुपर्दाखेरि म आफै यही एउटा हाम्रो नाटेश्वरी, मेरो नाटेश्वरी डान्स ग्रुप छ, त्यही गरेर म यहाँ बसिरहेको छु। त्यही गरेर नै जीविकोपार्जन त्यहाँनिर गर्ने गरेको छु। अनि बाबुको पढाइ पनि त्यहाँनिर राम्रो छ। अनि त्यो विषयमा मलाई अलिकति त्यो बाबुलाई हुर्काउनु थोरै त्यहाँनिर गाह्रो भइरहेको कारणले गर्दाखेरि एउटा मम्मीको पनि मैले कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ, एउटा बुवाको पनि गर्नुपर्ने हुन्छ, अनि एउटा टिचरको पनि त्यहाँनिर गर्नुपर्ने हुन्छ मलाई।
यो जिन्दगी खै के जिन्दगी, पानीको फोका जस्तो, खुकुरीको सयौं चोट सहेर बस्ने अचानो जस्तो।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
लाग्छ मन हेरिरहँ।
बाँकी A to Z कुरा भिडियोबाट।
नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र मेरो टिभी अनलाइन। हामी छौँ यतिखेर कैलालीको धनगढीमा छौँ। हामीसँग हुनुहुन्छ डिरेक्टर तथा कोरियोग्राफर त्रिवेन्द्र कर्ण र उहाँको 8 वर्षीय छोरा जो बाल गायक हुनुहुन्छ। हिजो मात्र उहाँको आवाजमा एउटा मिठो गीतको रेकर्डिङ कार्य सम्पन्न भएको छ। चर्चित सङ्गीतकार भीम विशीको शब्द सङ्गीतमा रहेको गीत उहाँले आवाज भर्नुभयो। आज हामी तिनै 8 वर्षीय बालक यानि कि 8 वर्षीय बाल गायक र त्रिवेन्द्र कर्णसँग कुराकानी गर्नेछौँ। कुराकानी कस्तो लाग्छ, जस्तो लाग्छ आफ्नो मनमा उब्जेको भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
स्वागत छ हजुरलाई।
धन्यवाद।
हिजो तपाईँले आफ्नै आवाजमा एउटा गीत रेकर्ड गराउनु भयो, गीत मिठो छ। तपाईँको पहिलो एक्सपिरियन्स कस्तो रह्यो त? कस्तो गाउनुभयो हजुरले? मिठो गाउनुभयो, गाह्रो साह्रो त भएन नि?
नै भएन।
सन्चै हुनुहुन्छ? दसैँ तिहार कसरी मनाउनु भयो?
राम्ररी।
एकदम झकास भयो। कतिमा पढ्नुहुन्छ हजुर?
म 2 क्लासमा।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न अब।
यसराज कर्ण।
एस राज कर्ण। एस राज भने के पुरा नाम?
YASS यसै हो।
ए YSS भनेपछि एस राज कर्ण।
यस।
कतै राम्रो कतै युनिक नाम होइन? दर्शकवृन्द, आज हामी अलिकति फरक खालको भिडियो तपाईँहरूमाझ पेश गरेका छौँ। 8 वर्षीय एस राज कर्णले चाहिँ तपाईँहरूमाझ छिट्टै युट्युबमा एउटा मिठो गीत ल्याएर आउँदै हुनुहुन्छ। यसको अडियो तयार हुँदैछ, भिडियोको काम पनि केही दिनमा सुरु हुनेवाला छ। उहाँको बाबा डिरेक्टर तथा कोरियोग्राफर हुनुहुन्छ त्रिवेन्द्र कर्णजी हुनुहुन्छ। सुदूरपश्चिममा बसेर पनि नेपाली लोक संस्कृतिलाई, नेपाली कला संस्कृतिलाई धेरै माथि पुर्याउने काममा उहाँको पनि योगदान छ है। र हामी यतिखेर तपाईँहरूमाझ तिनै 8 वर्षीय यसराज कर्णको आवाजमा हिजो मात्र रेकर्ड भएको एउटा गीतको सानो टुक्रा राख्छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। हामी गीत राख्छौँ है तपाईँको आवाजमा। हिजो तपाईँले गीत गाउनुभयो नि जुन, त्यही गीत राख्छौँ यतिखेर, थोरै भए पनि है।
हजार वर्ष बाँच तिमी, हजार खुसी साँच तिमी, हजार वर्ष बाँच तिमी, हजार खुसी साँच तिमी। मनले चिताएको सबै कुरा पलभरमै खुसी बाँड तिमी, बाँड तिमी। हे आमा तिमी स्वर्गै सरी छौ, हे आमा तिमी धरती मेरै हौ, हे आमा तिमी स्वर्गै सरी छौ, हे आमा तिमी धरती मेरै हौ।
यति मिठो गीतमा गाउनुभयो, गीतमा आमासँग सम्बन्धित कुराहरू जोडिएको छ। आमा कहाँ हुनुहुन्छ हजुरको?
आमा चितवन।
चितवन। तपाईँसँग हुनुहुन्न किन? बाबा मम्मी छुट्टिनु भएको हो? दर्शक महानुभावहरू, आमाप्रतिको मायालाई उहाँले शब्दमा जुन तरिकाले गला भर्नुभयो 8 वर्षीय यसराज कर्णले, हामी निकै भावविभोर भएका छौँ। तिनै त्रिवेन्द्र कर्णले आफ्नो छोरालाई आमा र बाबाले दिने माया गर्नुभएको छ। सायदै बिरलै होलान् त्यस्ता बाबाहरू नेपालमा, अझ भन्ने हो भने विश्वभरिमा। तर ती आमाको मन पग्लेन, 1 वर्ष भयो आमाको माया पाउनु भएको छैन यसराज कर्णले। कठै हामी यी कुराहरू तपाईँहरूमाझ पेश गर्दाखेरि आफै नतमस्तक छौँ। आमा भन्ने शब्द आफैमा प्रिय शब्द हो, तैपनि 8 वर्षीय यसराज कर्णले आमाको माया कस्तो छ अहिलेसम्म फिल गर्न पाएका छैनन्, थाहा छैन। त्रिवेन्द्र कर्णजीले छोरालाई जुन तरिकाले अगाडि बढाउनु भएको छ, हामी सबैले उहाँको कामलाई सम्मान र सराहना गर्नुपर्छ र सल्युट गर्नुपर्छ। त्रिवेन्द्र कर्णजी, तपाईँको छोराको यति मिठो आवाज छ, आमासँग सम्बन्धित कुरा गर्नुभएको छ, आज गीत गाउनुभएको छ। हामी आफै पनि एकछिन अलमल्ल पऱ्यौँ।
यो छोराले माया पाएन आमा, आफ्नो आमाको। दसैँ आयो, तिहार आयो, छठ पनि हामीहरू माझबाट बिदा भएको छ। किन आखिर यस्तो? के यिनको के दोष थियो खासमा चाहिँ? यिनले किन त्यो माया पाउन सकेनन् त खास?
अब कस्तो भनेपछि अब सर्वप्रथम त म यो आहा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। अनि रह्यो त्यसपछि हाम्रो बिचको आपसी जुन कुराहरू छ त्यहाँनिर, अब त्यो के भयो कसरी भयो भन्ने कुराहरू त छोलान् थुप्रो कारणहरू छन्।
तर त्यसको सजाय भोगिरहेको छ बाबुले आज।
सजा बाबुले सजाय भोग्नु परेको छ। अब गल्ती अब हरेक चिजको दोहोरो पार्ट दुईवटा पार्ट हुन्छ भने जस्तै हो त्यहाँनिर होइन। हरेक चिजमा 50-50 त्यहाँनिर हुन्छ। कतिपय गल्ती मेरो पनि हुनसक्छ, उता पनि त्यहाँनिर गल्ती भएको होला। तर पनि त्यो अब त्यो नेगेटिभिटी कुराहरूलाई एकातिर राखेर मैले अब आफ्नो बाबुलाई यसरी अगाडि त्यहाँनिर ल्याउन खोजिरहेको छु। र संयोगवश गाना पनि त्यस्तै त्यहाँनिर गाना परिरहेको छ। र मलाई पनि यति इजी भएन कि यो चिजहरू गर्न, किनकि एउटा म बुवा हुँ। अब एउटा बुवा भइसकेपछि मैले आमाको क्यारेक्टर पनि मैले निभाउनुपर्छ, बुवाको क्यारेक्टर निभाउनुपर्छ, मैले टिचरको क्यारेक्टर निभाउनुपर्छ। गाह्रो त छ नै, धेरै गाह्रो छ त्यहाँनिर।
जस्तो यसराज बाबु तपाईँको मम्मी हुनुहुन्न, मम्मीको काखमा लडीबडी खेल्ने बेला हो यो। तपाईँलाई भोक लाग्दाखेरि, प्यास लाग्दाखेरि, मिठो कुरा खान मन लाग्दाखेरि बाबालाई भन्नुहुन्छ। अहिले मामु एक वर्ष भयो तपाईँसँग हुनुहुन्न, अर्कै ठाउँ गइसक्नुभयो, बाबाबाट छुटेर जानुभएको छ। तर तपाईँको माया त उहाँको मनमा हुँदो हो नि आखिर। फोन गर्नुहुन्छ कहिलेकाहीँ?
फोन कहिले कहिले मात्रै गर्नुहुन्छ, डेली गर्नुहुन्न।
डेली गर्नुहुन्न, तर भेट्न आउनु भएको छैन। दसैँको बेला, तिहारको बेला फोन गर्नुभयो?
नै।
गर्नु भएन। दर्शक महानुभावहरू, आज हामी त्यो आमा भन्ने शब्दलाई मात्र हामी इङ्गित गरिरहेका छैनौँ। आमा आफैमा अत्यन्तै प्रिय शब्द पनि हो, जुन शब्दको कुनै विकल्पै छैन संसारमा। तर तिनी आमाले आफ्नो 8 वर्षीय छोरालाई चटक्क छोडेर जाँदाको पल हामी तपाईँहरूमा आज सकि नसकी तपाईँहरूमा छर्लङ्ग पारिरहेका छौँ, सेयर गरिरहेका छौँ। यति मिठो आवाज छ यसराज कर्णको, उहाँको गलामा जादु छ, निखारपन बिस्तारै आउला, सिक्ने क्रममा हुनुहुन्छ, टुन मिठो छ, टेक्स्चर राम्रो छ। तर यसराज कर्णका बाबा त्रिवेन्द्र कर्णले चाहिँ छोरालाई जुन दिनुपर्ने माया ममता हो, आमाबाट पाउनु पर्ने माया ममता बाबाले पनि दिनुभएको छ। योभन्दा उदाहरणीय कामहरू के हुन सक्ला र? तर यी बालकको अवस्था हेर्नुहोस् त, सबै कुरा उहाँले पाउनु भएको छ, सबै कुराहरू फुलफिल भएको छ, तर आमाको ममताबाट कता कता वञ्चित हुनुभएको हो कि भन्ने हामीलाई आभास भइरहेको छ। कहीँ कतै जाँदाखेरि आमाको कान्छी औँला समातेर अगाडि बढ्न मन लाग्छ उहाँलाई, लाग्दो हो। स्कुल जाँदाखेरि बाबा जानुहुन्छ लिनुको लागि, त्यो ठाउँमा पहिला मम्मी जानुहुन्थ्यो होला, टिफिनमा चाहिँ मिठो खानेकुराहरू पठाउनुहुन्थ्यो होला स्कुलमा। तर आज मन उदाङ्गो भएको छ। तपाईँहरूले संसारको हरेक कुनाबाट हामीलाई हेर्नुहुन्छ, विश्व भूगोलबाट च्याउनुहुन्छ, हरेक ठाउँबाट हेर्नुहुन्छ, America, Canada, Japan, Dubai, Qatar, Singapore, Malaysia, Croatia, Greece, अस्ट्रेलियाबाट पनि हामीलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ। तर यो बाबुको आवाजमा रहेको गीत तपाईँहरूमा छिट्टै आउँदैछ युट्युबमा, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। 8 वर्षीय यसराज कर्णले साङ्गीतिक फिल्डमा के गर्ने सोचमा चाहिँ साङ्गीतिक एउटा करियरका लागि एउटा साङ्गीतिक फिल्डमा चाहिँ आउँदै हुनुहुन्छ। हिजो मात्र एउटा गीत रेकर्ड भएको छ, आमा, त्यो आमासँग सम्बन्धित गीत तपाईँहरूमा उहाँले पेस गरिसक्नु भएको छ। यसराज बाबुको चाहिँ अब अहिले चाहिँ गीतहरू अरू पनि तपाईँले थुप्रै गाउन सक्नुहुन्छ होइन? घरमा कसरी केमा सिक्ने गर्नुभएको छ गीत? केमा गर्नुहुन्छ प्र्याक्टिस हजुरले?
घरमा त्यही मोबाइलमा गर्छु।
मोबाइलमा होइन? बाबाले माया दिइरहनु भएको छ, केही कुराहरूमा कमी कमजोरी गर्नु, केही कुराहरूमा कमी राख्नु त पक्कै पनि भएको छैन होला।
नै।
रिसाउनुहुन्छ बाबा?
नै।
गाली त गर्नुहुन्न नि?
नै।
पिट्ने उठ्ने पनि गर्नुहुन्न? त्रिवेन्द्र कर्ण चाहिँ तपाईँ आफै एउटा चाहिँ रेस्पोन्सिबल व्यक्ति हुनुहुन्छ। बाबाको माया, आमाको माया दिनुभएको छ छोरालाई। आज साङ्गीतिक करियर उहाँको अगाडि बढ्दैछ। एउटा गीत उहाँले हिजो रेकर्ड गराइसक्नु भएको छ। यो कुरा कसरी सम्भव भयो, कसरी तारतम्य मिलाउनु भयो?
यो कस्तो भनेपछि म आफू पनि सिङ्गरै हुँ, म खास यो सिङ्गिङ गर्ने नै भनेर आएको मान्छे हो। अनि त्यसपछि समय बित्दै जाँदा खै कता कता के के सिचुएसनहरू त्यहाँनिर आयो, म डान्सर भएँ। अनि त्यसपछि पनि मेरो खास लगाव सिङ्गिङमा नै हो। म आफू पनि त्यहाँनिर प्र्याक्टिस गर्दै जाँदा गर्दै जाँदा मलाई पछ्याउने उसको काम भइराखेको हुन्थ्यो। अनि त्यो देखेर कता कता गुनगुनाउँथ्यो। अनि उसको आवाज मैले सुन्दाखेरि ठ्याक्कै मिठो लाग्यो मलाई। त्यो मिठो लाग्दाखेरि त्यसपछि मैले अलिअलि प्र्याक्टिस त्यहाँनिर गराउन सुरु गरेँ। अनि प्र्याक्टिस गराउन थालिसकेपछि त्यसपछि एउटा हाम्रो यहीँ धनगढीमै होइन महोत्सवहरू लाग्ने गर्छ यहाँ। त्यो महोत्सव 5 वर्षको उमेरमै उसलाई मैले स्टेजमा त्यहाँनिर गरेँ। त्यतिखेर लगभग लगभग 20,000 पब्लिकको अगाडि त्यतिखेर त्यो यसराजले गाएको हो।
अनि त्यसपछि अब होइन यो यसको इन्ट्रेस्ट अलिक यसमा राम्रो छ कि भन्ने हिसाबले अनि फेरि अझै प्र्याक्टिस त्यहाँनिर गराउँदै गएँ, गराउँदै गएँ, हार्मोनियम पनि लिएर आएँ उसको लागि भनेर। अनि त्यो लिएर आइसकेपछि अस्ति भर्खर एउटा प्रोग्राम हाम्रो यो अफ इन्टरटेनमेन्टले प्रोग्राम गरेको थियो, मिस्टर प्रिन्स लिटिल के अरे लिटिल प्रिन्सेस प्रिन्सेस 2019 को विनर पनि हो, धनगढीभरिको सम्पूर्ण विद्यालयहरूको थियो। त्यसमा त्यो विनर भयो, उसले त्यो सिङ्गिङ विधामा, डान्समा, अरू अरू चिजमा पनि धेरै, अनि त्यहाँबाट पनि थप ऊर्जा अलिकति मिल्यो। अनि त्यही भएर पनि हाम्रो भीम बिसी भाइ जो अहिले यसको शब्द सङ्गीत गर्नुभएको छ, अनि उहाँसँग सहकार्य त्यहाँनिर गरेर सल्लाह गरेर अनि यो गीत ल्याउने गर्न खोजेका हौँ
भनेपछि उहाँले चाहिँ लिटिल प्रिन्स प्रिन्सेस 2019 को चाहिँ अवार्ड पाइसक्नु भएको छ, त्यो ताज पहिरिसक्नु भएको छ, विनर हुनुहुन्छ उहाँ चाहिँ यसराज कर्ण।
विनर।
अब बाबाले गीत गाउने भनेपछि अब गीत पक्कै पनि राख्नुपर्छ हामीले। छोरा बाबाको कम्बिनेसन एकदम दामी छ। बाबाको पाटो र बाटो पछ्याउँदै उहाँ चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। एउटा आवाज, एउटा गीत यहाँकै आवाजमा,
अब मैले आफ्नो गीतहरू त अहिले यति साह्रो रेकर्ड गरेको छैन के अरे। म
कुनै गीत यहाँको आवाजमा राख्दाखेरि होइन अलिकति सुनमा सुगन्ध पक्कै पनि हुनेछ।
12 छोरो 13 नाति बुढाको थोत्रो काँधै माथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
वाह, कति राम्रो, एकदमै माहौल चेन्ज गर्नुभएको छ। हुन त वंशाणुगत सर्छ गुण, बाबुको गुण, बाबामा जुन गुण छ त्यो वंशाणुगत गुण चाहिँ सरेको छ छोरामा चाहिँ जिनबाट सर्ने गर्छ। बाबाको स्वर पनि त्यत्तिकै मिठो छ, उहाँको छोराको आवाज अझ मिठो हुनेवाला छ। तिखारिँदैछ, निखारिँदैछ। 8 वर्षीय यसराज कर्णले एउटा गीत रेकर्ड गराइसक्नु भएको छ, अझ थुप्रै गीतहरू आउने क्रममा पनि छन्। माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। तपाईँहरू हामीलाई हरेक देशको कुना कन्द्राबाट हेर्नुहुन्छ, संसारको हरेक ठाउँबाट हेर्नुहुन्छ, विश्व भूगोलबाट चियाउनुहुन्छ र त आज हामी यो ठाउँसम्म छौँ। 8 वर्षीय यसराज कर्णको आवाजमा रहेको गीत तपाईँहरूमा छिट्टै आउँदैछ। यसको म्युजिक भिडियो पनि तयारीका साथ अगाडि राम्रो बन्नेको तर्खरका साथ अगाडि बढिरहेको छ। तपाईँहरूमा आज युट्युबमा आउनेवाला छ। तपाईँ यति मिठो गाउनुहुन्छ, तपाईँले आफ्नै आवाजमा गीत रेकर्ड गराउनु भएन?
त्यतिखेर गराइएको थियो, त्यतिखेर यो क्यासेटको पालामा गराइएको थियो, त्यतिखेर जमानामा त्यहाँनिर गराइएको थियो।
जमाना थियो क्यारे।
त्यसपछि अलिकति मेसो मिलेन, म डान्समै अलिकति त्यहाँनिर बिजी भएर
डान्समै बिजी भन्नुभयो, कतिवटा गीतमा तपाईँले चाहिँ कोरियोग्राफी डिरेक्सन गरिसक्नुभयो अहिलेसम्म?
अहिले त्यसरी काउन्टिङ त गरेको छैन, तर पनि 50भन्दा बढी नै भएको होला, 50 मोर देन 50 भइसक्यो।
मोर देन 50 भइसक्यो है। कलाकारितामा लागेर या के कारणले हो खासमा चाहिँ उहाँको तपाईँको आफ्नो श्रीमती हुनुहुन्न आज होइन? कति वर्षसँगै तपाईँहरू बस्नुभयो?
हामी लगभग 15 वर्षसँगै बस्यौँ।
15 वर्षको त्यो सहयात्रा, जीवनसाथीको यात्रा टुङ्ग्याउनु भयो है?
हजुर हजुर, टुङ्गियो भनौँ अब।
टुङ्ग्यो। माघी बिहा गर्नुभएको थियो या त लभ marriage?
होइन, love marriage नै, love marriage.
Love marriage.
हजुर
दर्शक महानुभावहरू, मायामा यो संसार अडेको हुन्छ, तर त्यही मायामा शङ्का उपशङ्का जब बुझन्छ अनि घरबार बिहीन हुनुपर्छ, घर बिग्रन्छ, विश्वास टुट्छ। जहाँ शङ्का त्यहाँ अविश्वास, जहाँ अविश्वास त्यहाँ चाहिँ हुने गर्छ द्वन्द्व, यानि कि कसैको सम्बन्धमा फाटो आउने गर्छ। मायामा संसार त अड्छ, त्यही मायाले गर्दा घात प्रतिघात पनि हुने गर्छ। विश्वास गर्नुहोस्, शङ्काभन्दा पनि विश्वास गर्न सिक्नुहोस्। धेरै विश्वास पनि गर्नु हुँदैन, थोरै विश्वास पनि गर्नु हुँदैन, विश्वास गर्न जान्नुपर्छ। एक अर्कालाई चाहिँ राम्रोसँग बुझ्न सक्नुपर्छ समयमै, नभए घर बिग्रन्छ, विश्वास टुट्छ, माया भताभङ्ग हुन्छ, छताछुल्ल पुगिन्छ। जति माया तपाईँले अरूलाई दिनुहुन्छ त्यति माया तपाईँले अरूबाट पाउनुहुन्छ। त्यो माया सधैँ अजर अमर हुने गर्छ। हामी गीत राख्छौँ आज। हामीसँग 8 वर्षीय यसराज कर्ण हुनुहुन्छ। एउटा कुनै अर्को गीत गाइदिनुहोस्।
भनेको छ, गाउँदा हुन्छ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छारा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
एकदम हाई स्केलमा रहेको गीत पनि यहाँले चाहिँ गाउनुभयो, गाउने प्रयास गर्नुभयो। गीत गाउनुहुन्छ, अरू के के गर्नुहुन्छ हजुरले घरमा?
त्यही खेल्ने कुद अनि त्यो पढाइ तिनीहरू।
पढाइ पनि गर्नुहुन्छ, खेल्नु पनि हुन्छ होइन? अनि बाबासँग डान्स पनि गर्नुहुन्छ? डान्स पनि गर्नुहुन्छ। बाबा नै डिरेक्टर र कोरियोग्राफर भएपछि त कसो नसिक्ने होइन, गीत त गाउन सिक्नुभयो। स्कुल त अहिले छैन होला?
छ।
छ, स्कुल लागिरहेको छ। लकडाउन पछाडि लुज डाउन भए पछाडि स्कुल लागिरहेको छ अहिले होइन? लकडाउन त्यसपछि लुज डाउन, अब अहिले भने स्कुल लागिरहेको छ। स्कुलको समयमा चाहिँ पढ्नुहुन्छ। तपाईँलाई टिफिन कसले बनाइदिनुहुन्छ?
टिफिन त बनाउनुहुन्न, तर पैसा मात्रै दिनुहुन्छ।
ए, पैसा दिनुहुन्छ, त्यही पैसाले चाहिँ खाजा खाने होइन? के के खान मनपर्छ हजुरलाई?
त्यही समोसा तिनीहरू खान्छु।
समोसा खानुहुन्छ। आमाको निकै याद आउँदो हो सायद, याद आउँछ बेलुकाको समयमा, बिहानको समयमा याद गर्नुहुन्छ, सम्झनुहुन्छ? सपनामा आउनुहुन्छ मम्मी? आउनुहुन्न, तर दिउँसोतिर कहिलेकाहीँ झझल्को आउँछ। त्यो झझल्को याद बाबाले मेटाउनुहुन्छ होला, मिठो खानेकुरा दिएर, माया गरेर होइन? त्रिवेन्द्रजी, कुराकानीको हामी अन्त्यतिर छौँ। थुप्रै गीतहरू बाबुको आवाजमा हामी सुन्ने प्रयास आज गरेका छौँ र बाबुको आवाजमा रहेको एउटा गीत रेकर्ड भइसकेको छ, त्यसको म्युजिक भिडियो तपाईँहरूमा छिटै आउँदैछ। के भन्नुहुन्छ, बाबाको माया, मम्मीको माया तपाईँले दिनुभएको छ छोरालाई होइन? छोराको शील स्वभाव कस्तो छ?
यो सानैदेखि नै एकदमै अनेस्ट स्वभावको मान्छे थियो, अलिकति शान्त स्वभावको, अनेस्ट स्वभाव एकदमै त्यस्तो। अहिले अब सायद बच्चा न हो, थोरै चकचके पनि छ, तर यसको एक्स्ट्रा पढाइभन्दा पनि पढाइ पनि राम्रो थियो। बिचमा हाम्रो आपसी यो फ्यामिलीहरू कुराहरूले नै गर्दाखेरि थोरै थोरै बिचमा पढाइ त्यहाँनिर अलिकति बिग्रियो र अहिले फेरि ठिक ठिकै त्यहाँनिर भइरहेछ। अनि यसको रुचि भनेको यो म्युजिक भयो, त्यसपछि डान्स भयो, ड्रइङ भयो। ड्रइङ एकदम राम्रो गर्छ, ड्रइङ पनि राम्रो गर्छ। तर ज्ञानी छ, ज्ञानी छ, ज्ञानी बच्चा छ, राम्रो छ।
डान्स र म्युजिक, ड्रइङ राम्रो गर्ने है, चकचक छैन के अरे?
चकचके अलिअलि भए पनि तर जे होस् मैले भने बित्तिकै त्यहाँनिर भनेको चाहिँ मानिदिन्छ, मलाई कम्प्लेन गर्छ।
ए, भनेको मान्ने, ज्ञानी ज्ञानी होइन?
ज्ञानी छ, ज्ञानी छ।
एउटा गीत हामी जाँदा जाँदै राख्छौँ फेरि, 8 वर्षीय बालक, बाल गायक नवप्रतिभा होइन, यस राज कर्णको आवाजमा,
तिम्रो मायाले गाइदिनु हुँदैन।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
मिठो आवाजमा रहेको गीत यहाँले राख्नुभयो आफ्नै आवाज मिसाएर। यस राजलाई चाहिँ पछि तपाईँको एम हुन्छ नि, के हो खास तपाईँको एम? पछि गएर के बन्न मन छ?
पछि एक्टर।
एक्टर। कुन चाहिँ तपाईँलाई एक्टर मनपर्छ नेपाली एक्टरमा चाहिँ?
नेपाली राजेश हमाल।
राजेश हमालको तपाईँ फ्यान होइन? वाउ, भनेपछि राजेश हमाल जस्तै बन्न मन छ, गीत पनि गाएर अगाडि बढ्न मन छ होइन? एउटा राम्रो सिङ्गर बन्न पनि तपाईँको सपना छ, ड्रिम छ होइन त? दर्शकवृन्द, आमाको माया नपाए पनि बाबाको मायाबाट पनि धेरै अगाडि बढ्न सक्छन् भन्ने कुराको ज्वलन्त उदाहरण हो यस राज कर्ण। मिठो गाउनुहुन्छ, मिठो बोल्नुहुन्छ, कक्षा 2 मा पढ्नुहुन्छ। 8 वर्षीय यस राज कर्ण आज तपाईँहरूमाझ नेपाली पोसाकमा सजिएर बस्नुभएको छ। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ उहाँलाई। तपाईँहरूले माया गर्नुभयो भने उहाँको म्युजिक करियर निकै अगाडि बढ्न सक्छ है। माया गर्नुहोला। 8 वर्षीय यस राज कर्णलाई तपाईँहरूको साथ सपोर्टको निकै खाँचो त्यो अर्थमा छ। उहाँले तपाईँहरूमा अब थुप्रै गीतहरू पेस गर्नुहुनेछ, तपाईँहरूले पाउनुहुनेछ युट्युबमा। अबको दिनहरूमा चाहिँ उहाँले चाहिँ गीत रेकर्ड गराइसक्नु भएको छ। उहाँको बाबा चाहिँ सुदूरपश्चिमको एउटा राम्रो कोरियोग्राफर र डिरेक्टर पनि हुनुहुन्छ। थुप्रै गीतमा चाहिँ उहाँले आफ्नो कला देखाइसक्नु भएको छ। आफ्नो छोरालाई नजिकबाट बुझ्ने भनेकै बाबा, एउटा नजिकको साथी भनेकै बाबा, सबै थोक बाबा हुनुभएको छ। यो उदाहरणीय हो। एउटा राम्रो आदर्श बाबाको उहाँले चाहिँ ट्याग आजबाट बेर्नुहुनेछ, बेरिसक्नु भएको छ। तर तिनै आमाले आफ्नो छोरालाई चटक्क छोडेर जाँदा आज बाबाले भरपुर साथ दिएका छन्। हामी आज आफै पनि नतमस्तक छौँ। आमालाई अलिकति पनि छोराको माया लागेन, आमालाई अलिकति पनि छोराको याद आएन। 9 महिना 7 दिन आफ्नो गर्भमा हुर्काएर जन्म दिइन् र आफ्नो स्तनपान गराइन्, माया ममता बाँडिन्, तर अहिले आएर छोडेर गइन्। आखिर किन? कहिलेकाहीँ फोन गर्दैमा आमाको माया छोरालाई छ भन्ने होइन, आउनुपर्छ भेट्नको लागि। दुवैजनाको सम्बन्ध चिसियो होला, तर छोराको के दोष यसमा? श्रीमान श्रीमती बीच डिभोर्स भयो होला, सम्बन्ध विच्छेद भयो होला, तर 8 वर्षीय छोराको के दोष यसमा? अबोध बालकको हामीले धेरै कुराहरू आज तपाईँहरूमा पेश गऱ्यौँ, तर ती आमा कठोर छिन्, आमाको मन पत्थर छ, त्यो मनमा माया पलाएन छोराप्रति। अहिलेसम्म पनि उहाँ आउनु भएन। 1-1.5 वर्ष भनेको धेरै हो, 18 महिनासम्म पनि केवल पत्थर मुटुमा चाहिँ अलिकति पनि उहाँले माया नराखिकन कठोर बनिदिनु भयो। फोन गर्नुभयो, फोन कहिलेकाहीँ गर्नुहुन्छ तर भेट्न आउनुहुन्न। छोरा कस्तो छ, के छ, के हालतमा छ, उहाँलाई मतलब छैन, उहाँलाई त्यो कुरामा चासो छैन। यस्तो आमा कसैको नहोस्। तर यिनै छोराले हिजो मात्र तिनै आमाको ममतालाई सँगालेर एउटा गीत गाएका छन्। त्यो गीत अबको केही दिनमा तपाईँहरूमा आउनेवाला छ, माया गर्नुहोस् है। के भन्नुहुन्छ अन्त्यमा चाहिँ? लाखौँ दर्शकले हामीलाई देश विदेशबाट च्याउनु भएको छ।
हजुर, अन्त्यमा अब सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएको, सुनिरहनु भएको हामीलाई मेरो बाबुको पहिलो गीत त्यहाँनिर आएको छ। एउटा हामीले यो उमेरमै यो उमेरमै जे जस्तै भए पनि एउटा गीत त्यहाँनिर बनाएर तपाईँहरू माझमा चाँडै नै भिडियो सेट लिएर आउँदैछौँ। धेरै नै माया गरिदिनु होला। हरेक मान्छेभित्र धेरै कुरा राम्रो हुन्छ, त्यति नै नराम्रो कुराहरू पनि हुन्छ। कृपया त्यो चिजहरूलाई त्यति बढी हामीले फोकस नगरेर स्पेसली बाबुको प्रतिभातिर स्पेसल त्यहाँनिर ध्यान दिइदिनु होला भन्ने चाहन्छु। धन्यवाद।
पक्कै पनि यी कुराहरू रहन्छन् पनि, तर जुन प्रतिभा छ यस राज कर्णमा त्यो प्रतिभाको तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ, माया गर्नुहुनेछ, कमेन्ट पनि गर्नुहुनेछ, भिडियो बढीभन्दा बढी सेयर पनि गर्नुहुनेछ। बाबु राम्रोसँग आफ्नो ख्याल गर्नु, धेरै पढ्नु होइन, अझै प्रगति गर्नु र भोलि गएर ठुलो राजेश हमाल बन्नुपर्छ है। एकदम अझै मिठो गाउनु होला। तपाईँको भिडियो अब युट्युबमा आयो भने हामी पनि हेर्नेछौँ, माया गर्नेछौँ, सेयर गर्नेछौँ है त। एकदमै आफ्नो ख्याल गर्नुहोस्, समय दिनुभयो, thank you so much.
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
के भन्नुहुन्छ अन्त्यमा? माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला भन्न खोज्नु भएको है। उहाँहरू हुनुहुन्थ्यो त्रिवेन्द्र कर्ण, जो सुदूरपश्चिममा बसेर पनि नेपाली कला सङ्गीतलाई निकै माथि पुर्याउने प्रयासमा हुनुहुन्छ। एक राम्रो कर्मठ डिरेक्टर तथा कोरियोग्राफर पनि हुनुहुन्छ। उहाँको 8 वर्षीय छोरा बाल गायक न्यू हिडन ट्यालेन्ट यसराज कर्णको आवाजमा केही गीतहरू आज हामीले तपाईँहरूमाझ राख्यौँ। अब उहाँको छिट्टै आमा गीत तपाईँहरूमाझ आउँदै पनि छ।
हे आमा तिमी, हे आमा तिमी।
के नाम भन्नुभयो? हे आमा तिमी टाइटल गरेको एउटा गीत उहाँको आवाजमा रेकर्ड भएको छ। अब छिट्टै तपाईँहरूमाझ यसको म्युजिक भिडियो पनि आउँदैछ। म्युजिक भिडियो आएपछि कस्तो छ के छ प्रतिक्रिया जनाउनु होला, माया गर्नु होला। यति भन्दै क्यामेरातर्फ दिपेन्द्र साईजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।